मेरो व्यक्तिगत स्वार्थहरू सबै त्यागेर हैन, मैले चाहेँ भने म युपी गएर बस्न सक्छु, लाउरेको छोरा हो, उतै छ मेरो परिवार। अस्ट्रेलिया जान सक्छु होइन, अमेरिका जहाँ पनि जान सक्छु, त्यहाँ बस्न सक्छु, मजाले पैसा कमाएर 5-6 तलाको बिल्डिङ ठडाएर मजाले गाडीमा हिँड्न सक्ने त्यतिको बुद्धि मसँग छ, बुद्धि पनि छ। काम त तपाईँले देखिहाल्नुभयो कति काम गर्छु भन्ने होइन। सरदर मान्छेले मलाई सक्दैन काम गर्न, अरू 15 घन्टा खट्ला, म 18 घन्टा खटिदिन्छु भनिसकेपछि म त्यसरी बाँच्न सक्थेँ।
मनिष भाइ, यो उहाँको यो भिडियो गर्नु गर्नु एकछिनमा 5 मिनट जानु पऱ्यो
तर मैले आफैलाई त्यागेर होइन, मेरो सम्पूर्ण कुरालाई त्यागेर मेरो आफैलाई मैले मारेर हर्क साङ्पाङ मरेको मान्छे हो भन्छु नि घरिघरि होइन, त्यो मान्छेले बुझ्दैन।
उहाँको।
जब आफ्नो रहरहरू मार्छ नि मान्छेले, त्यो मान्छे मरेको जस्तै हो। त्यसले गर्दा एउटा मृत शरीर लिएर होइन, एउटा मृत मन लिएर भनौँ न है, म हिँडिराखेको छु, एउटा यात्रामा हिँडिराखेको छु। त्यो अर्थमा चाहिँ मैले एउटा तपस्या गरिराखेको जस्तो लाग्छ आफूलाई। मलाई चाहिँ कुनै सम्मानको खाँचो छैन, मलाई सम्मानको खाँचो पनि छैन, मलाई नामको खाँचो छैन है, मलाई सिर्फ कामको खाँचो छ है। म नाम कमाउनलाई आएको मान्छे, सम्मान थापौँ भनेर आएको मान्छे पनि होइन। त्यसले गर्दाखेरि काम गरौँ, बस त्यति हो। श्रम संस्कृति पार्टीले गर्न चाहेको कुरा पनि त्यही हो, काम मात्रै गर्छौँ हामी। राम्रो बुझौँ है, बिस्तारै बिस्तारै तपाईँहरूले देख्दै जानुहुँदैछ। तपाईँहरूले थुप्रो सघाइराख्नु भएको छ यहाँबाट, हाम्रो सरहरू सबैजना, मनिष भाइ लगायत सबैजनालाई, दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। ध्यान दिउँ है थोरै। अब यसरी काम गर्नुपर्छ हामीले भनेर हामी हिँडेका छौँ, त्यो चिज हो। र मलाई सम्मान गर्नु पर्दैन, मैले यति भन्न चाहेको होइन। श्रम संस्कृतिले सम्मान खोज्दैन, राम्रो बुझौँ है एकछिन। श्रम संस्कृतिले सम्मान खोज्दैन, सिर्फ श्रम खोज्छ, श्रमदान खोज्छ। म सबैजनालाई त्यही भन्न चाहन्छु, कोही हामी श्रम हुनुहुँदैन छैनौँ पनि, सिर्फ काम गर्ने हो। किनभने काम नगरिकन यो देश बन्नेवाला छैन। र म सबैजनालाई भन्न चाहन्छु, हामी अब मिलेर अगाडि बढ्नुपर्छ। यो समाजलाई जुटाउनका लागि आएको शक्ति पनि हो श्रम संस्कृति। बिस्तारै तपाईँहरूलाई थाहा हुँदै जान्छ, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ, एकैचोटि थाहा हुँदैन। भर्खर त जन्मेको हो हिजो अस्ति है। 70 वर्ष पुरानो दलहरूलाई त अझैसम्म जनताले चिन्न सकेको छैन भने हिजो अस्ति जन्मेकोलाई कसरी चिन्ने भन्ने पनि त्यो छ। कि धेरै कुरा म यहाँ केही पनि राख्न चाहन्न होइन। काम गर्नुपर्छ, काम श्रमदानमा घरिघरि आइराख्नु भएको छ, थुप्रै आइराख्नु भएको छ, आउनु होला। सबैजनालाई म सम्मान गर्न चाहन्छु। तपाईँहरू चाहिँ सम्मानित हो, म भन्दा पनि मलाई खास त्यस्तो ठान्नु होला। र यहाँ अगाडितिर के अरे अग्रजहरू हुनुहुन्छ, हाम्रो आमा बाबाको उमेरको व्यक्तिहरू होइन, उहाँहरूलाई सम्मान गर्नुपर्छ त्यसरी, मलाई होइन है, उहाँहरूलाई गर्नुपर्छ। नानीहरूलाई माया गर्ने, ठुलो मान्छेहरूलाई सम्मान गर्ने, साथीभाइसँग स्नेह राख्ने, मिल्ने, यो हाम्रो नेपाली संस्कृति बिर्सेर गइसकेको थियो, त्यसलाई पनि फेरि उजागर गर्नुपर्छ श्रम संस्कृतिले है। त्यो चिज उमेरको हिसाबले जो सिनियर छ उसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ होइन, र आफूभन्दा सानोलाई माया गर्नुपर्छ। त्यो कल्चर हामीले बिर्सिसकेका छौँ, त्यसलाई हामी फेरि पुनः ताजगी गर्छौँ। अरू कुरा केही राख्न चाहन्न। तपाईँहरूले भोलि छिटो गरेर यो ड्रेनको लागि फाइल लिएर आउनुपर्छ, एउटा उपभोक्ता समिति बनाउनुपर्छ। तलबाट ड्रेन बनाउँदै ल्याउने, माथिबाट होइन, किनभने माथिबाट लिएर कहाँ छोड्ने भन्ने हुन्छ। सबै एकै सालमा हुन सक्ला, के हुन्छ कि होइन त्यो हाम्रो हामीमै भर पर्छ। तल निकास खोलामा निकाल्नुपर्छ, त्यो खोलाबाट सुरु गर्नुपर्छ होइन। खोलाबाट सुरु गर्दै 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 ल्यायो भने चाहिँ माथिबाट ड्रेन बनिँदैन। राम्रो बुझौँ है, माथिबाट ड्रेन बनाउँदै ल्याउँदा चाहिँ ल्यायो अनि अलिकति छोडिदियो भने त्यहाँ भत्किन्छ होइन। कुनै मान्छेको घरको छेउमा छोडिदियो भने भत्किन्छ, कि त कम्प्लिट गर्नु सक्नु पर्यो। त्यसले गर्दाखेरि अब यहाँनिर हामीले बनाउनु पर्छ। मैले भाइहरूलाई भनिराखेको पनि छु, त्यसको लागि माल मेटेरियल हामी किन्छौँ, श्रम गरिहाल्छ, भइहाल्छ। अँध्यारो देख्छु बस्ती, यहाँले ठुल्ठुलो खालको लाइटहरू लगाउँ दुई चारवटा, यो पनि मैले गुड न्युज दिएँ, भोलि नै आउनु भएको छ। अर्को कुरा बस्ती अँध्यारो नपर्ने छ, त्यसले गर्दा अलिक ठुल्ठुलो खालको बस्ती के अरे लाइट होइन हामीले लगाउनुपर्छ केही थान। र एउटा राम्रो कुरा चाहिँ मैले यहाँ के राख्न चाहेको छु यहाँनिर हामीले एउटा जग्गा बारेर राखेको छौँ होला, होइन? यता तल छ, त्यहाँभित्र घर त बनाएको छैन होला, छैन। मैले एउटा प्लास्टिक प्रशोधन फ्याक्ट्री खोल्नको लागि 25 लाख रुपियाँ पैसा राखेको छु है। त्यो कुरा चाहिँ सुन्नु न, त्यो कुरा चाहिँ हाम्रो मन मिल्यो भने होइन, तपाईँको चाहिँ नि यहाँ के अरे मन मिल्यो भने हामीले त्यहाँनिर बनायौँ भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि पछि केही रोजगारीहरू पनि यहाँ सिर्जना हुन्छ होला भन्ने लाग्छ। र त्यसमा पनि तपाईँहरूले छलफल गर्नुहोला। तिनवटा कुरा भने, एउटा ड्रेनको कुरा, एउटा लाइटको कुरा, एउटा फ्याक्ट्रीको कुरा, होइन? त्योभन्दा धेरै कुराहरू नगरौँ अहिले।